दर्शकबिन, अति नै जरुरी सूचना जस्तै यहाँ एउटा हामीलाई फोन आइसकेपछि हामी यहाँ आइसकेको छौँ। एकजना महिला बेबारिसे जस्तै जस्तै भएर सुत्केरी हुनुभएको छ, त्यो पनि घनघोर यो बाँसै बाँसको घारीभित्र। उहाँको श्रीमान चाहिँ छ भन्ने कुरा छ, तर उहाँहरूको घर छैन, के छैन। अनि एक ठाउँ एउटा घरमा चाहिँ उहाँहरू बस्नुहुँदो रहेछ। त्यो घरमा चाहिँ सुत्केरी गराउन नदिएपछि सुत्केरी हुनको लागि उहाँ हिँड्दा हिँड्दा अब के कसरी यो ठाउँमा आउनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, ऊ नजिक मान्छे महिला आमा दिदीबहिनी पनि हुनुहुन्छ। हामीलाई फोन आयो, त्यसपछि उहाँलाई कसरी गर्ने, उहाँ कसरी कहाँ लाने, बच्चा त जन्मिसक्यो, उहाँको साल झरेको छैन, अनि हस्पिटल लानुपर्ने भयो, उहाँको पैसा पनि छैन भन्ने कुराहरू भइसकेपछि हामी यहाँ आइसकेको छौँ। उहाँ कहाँको हुनुहुन्छ, उहाँहरूको स्थिति के हो होइन, त्यो पनि बुझ्नेछौँ। एकजनाको घरमा बस्नु भएको थियो अरे, तर त्यो घरमा चाहिँ सुत्केरी गराउन दिएन भन्ने कुरा पनि छ। अहिले पनि यो पहिलाकै रीतिथितिलाई पछ्याएर त हुँदैन, धेरै मान्छेको अकालमै ज्यान गएको छ। योभन्दा अगाडि पनि हस्पिटलमै पनि एकजनाको ज्यान गएको थियो र त्यो काठमाडौँ माइती घर मण्डलामा उहाँहरू अनसनमा बसिरहनु भएको छ, किनभने हस्पिटलकै लापरवाहीले ज्यान गयो, आमाको बच्चा चाहिँ जीवितै छ भन्ने एउटा न्युजमा पनि छ्यापछ्याप्ती आइरहेको थियो। त्यस्तै हुनाले आमाको ज्यान जान सक्छ, त्यो हुनाले अहिलेसम्म यस्तो देखिएको थिएन, यस्तो घनघोर सुत्केरी महिला हुनुहुन्छ, सुत्केरी हुनुभएको छ भर्खरै भन्ने कुरा छ। र हामी त्यहाँ नजिक जानेछौँ र यो भिडियो हेरेर, किनभने उहाँहरूको चाहिँ अब यतिखेर उहाँहरूको घर कहाँ हो थाहा छैन, के थाहा छैन। एकजना महिला होइन यसरी सुत्केरी हुँदाखेरि बाँच्नुपर्छ र बचाउनुपर्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र उहाँ सुत्केरी महिलालाई सहयोग पनि गरिदिनु होला यतिखेर, किनभने एउटा शिशु र आमालाई बचाउनुपर्छ र त्यो बचाउनु पर्ने भएको हुनाले उहाँलाई यहाँ नजिक हामी जाँदैछौँ हेर्नलाई। यस्तो पुरै बाँसघारीको फेदमा आएर सुत्केरी हुनु यो जमानामा पनि यस्तो हो त। नेपाल सरकार कहाँ छ, यहाँको स्थानीय सरकार कहाँ छ होइन? स्थानीय सरकारले गर्नुपर्ने यो होइन। अब यहाँ नजिक ठाउँ ठाउँमा अस्पताल होला, हस्पिटल होला होइन, उहाँलाई अस्पताल लगेर चाहिँ सुत्केरी गराउनु पर्ने अवस्थामा देख्नुहोस् त, यहाँ बाँसै यहाँ बाँस छ, बाँसघारीको फेदमा आएर सुत्केरी हुनुपर्ने यो पनि यस्तो स्थिति छ क्या महिलाहरूको। अहिलेसम्म पनि महिलाहरू यो ठाउँमा यस्तो ठाउँमा सुत्केरी हुनु भनेको एकदमै गाह्रो कुरा हो। सुत्केरी भइसक्नु भएको हो, झरे छैन। यो को हुनुहुन्छ, कसले चिन्नुहुन्छ, कहाँको मान्छे हुनुहुन्छ?
उहाँको घरमा चाहिँ बस्नुहुन्छ।
उहाँले चिन्नुहुन्छ?
उहाँको घरमा चाहिँ बस्नुहुन्छ।
उहाँको घरमा, तपाईँको घरमा? हजुर,
उहाँको सासूको घरमा बस्नु भएको थियो।
सासूको घरमा। घर चाहिँ कहाँ हो यो मान्छेको?
घर छैन अरे क्या, घर छ
होइन, पहिला पहिला पुरानो घर चाहिँ कहाँ हो?
भोजपुर।
भोजपुर। ए, उहाँ हुनुहुन्छ श्रीमान, यता आउनुहोस् त, बोलाइदिनु न।
श्रीमान
नमस्ते, कहाँ हो तपाईँको घर?
भोजपुर हो।
के हो नाम?
मेरो समरबहादुर मगर।
समरबहादुर। घर उहाँ जग्गा जमिनहरू छैन भोजपुरमा, कसरी यहाँ आइपुग्नु भयो?
जग्गा छँदैछ, छ जग्गा चाहिँ।
हजुर, अनि यहाँ कसरी आइपुग्नु भयो?
यहाँ मम्मी हुनुभएकोले यहाँ।
हजुर,
यहाँ बस्नु दिनु भएको थियो बज्यैले, अनि फेरि
मम्मी हुनु, तपाईँको मम्मी कि कसको मम्मी?
हजुर, मेरो मम्मी।
मेरो छोरा बुहारी।
तपाईँको छोरा हो?
हजुर,
ए, तपाईँ चाहिँ यहाँ कसरी आइपुग्नु भयो?
म त
दोस्रो विवाह गरेर?
हजुर
हजुर।
ए, अनि छोरा पनि यतै आउनुभयो?
हजुर।
अनि यहाँ बस्ने भनेर छोरा बुहारी भनेर अस्ति भर्खरै झरेको
अनि त्यो बसेको ठाउँमा चाहिँ किन सुत्केरी गराउन नदिनु भएको त?
नदिने अरे। हेर्नु न, अब यहाँ गेटमा के गर्नु यस्तो भएको होला कि लुगाहरू सबै ल्याइदिनु
भित्र नदिने भन्नुभयो, अनि यता खोलेर आएको, बेथा लाग्नु कि अनि
अनि यस्तो जङ्गलको बिचमा अनि गराउँछ नि त, पैसा छैन।
भएको, कोठामा गएर लुगा सुत्ता ल्याउनु भेटेको छैन बुहारी।
यस्तो त हस्पिटल लानुपर्छ शिशु त र आमाको नै ज्यान। तपाईँको घर छ छैन?
उहाँ पनि अर्काकै घरमा बस्नु भएको क्या,
मेरो घर छ, म पनि अर्काकैमै छु।
ए, अर्काकै घरमा बस्नुभएको
अर्काकै घरमा बस्नु भएको, उहाँ पनि अर्काकै घरमा बस्नु भएको। अनि यो सुत्केरी गराउनलाई चाहिँ उहाँ हुँदैन भनेर अनि
होइन? यो के थरी हुनुहुन्छ?
हेर्नु न, यता पनि नदिने
मगर।
मगर?
उता पनि नदिने।
होइन, यो त यस्तो हो नि त, अब एक महिलाले अर्को महिलालाई पनि बुझ्नुपर्ने हुन्छ, आफूलाई पनि त्यो पीडा त थाहा हुन्छ नि त। सुत्केरी गराउनै भन्ने ठुलो कुरो रहेन नि त, सुत्केरी त गराउनु पर्छ नि त।
अहिलेसम्म साथै घरै छैन, हेरौँ न।
घरमा बस्नु भएको छ, कामसाम गरेर घरमा बस्नु, घरबाट निकाल्नु र अब हुँदैन यहाँ सुत्केरी हुन उहाँ निकालेर 2 बजे राति आएर यहाँ बस्नु भएछ क्या।
दिँदैन यहाँ चलनै त्यस्तै छ।
ए
छोरी सुत्केरी हुँदा त घरमा बस्नु दिँदैनन्, चलन त्यस्तो छ।
हो र?
अनि हो त नि,
भित्र दिँदैनन्।
होइन, भित्र नदिए पनि त यसो बाहिर कतै लगेर एक ठाउँ होइन, सबैलाई यसो हरगुहार गरेर त्यो गर्नुपर्छ नि त।
त्यो पनि गाउँघरमै चाहिँ हुन दिनुपर्ने हो क्या।
यस्तो यस्तो हेर्नु त, यस्तो यो त अहिले तपाईँको यो घारीमा उतैबाट गोमन सर्पो या के जाति सर्पो, धामन सर्पो होइन आएर टोक्यो भन्दा
अहिले घर घरमै त आएर ऊ मुन्टाको घरमा 3 दिन भइसक्यो। 2 बजे राति आउनुभएको अरे, अहिले बिहान थाहा पाएको।
बच्चा छोरा कि छोरी भयो?
छोरा।
छोरा। कति भाइ छोरा बच्चाहरू छ तपाईँको?
चार।
अनि यसरी बल गरेको गरे गरेर हुन्छ? अब यो घर पनि रहेनछ होइन, अब कता कता हिँड्नुहुन्छ अनि
यहाँ कपडा पनि ल्याइरहेछ, अनि यहाँ लगाउने पुट्टाहरू पनि छ यहाँनिर लु।
ए घर पनि रहेनछ। अनि यसरी बच्चा त बल गरेको गरे गरेर त अनि पाउन गाह्रो हुन्छ त। अब त यो छोरा कति भाइ भयो अरे? दुई भाइ छोरा दुई बहिनी छोरी।
दुई भाइ। हजुर।
अब चाहिँ सँगसँगै उहाँ गएर अपरेसन हान्नुपर्छ है, नत्र भने यो बच्चा पछि पाल्न पनि गाह्रो हुन्छ।
महिलाको हालत हुन्छ, यही पाराले जन्मायो, न चाकर हुन्छ न केही हुन्छ।
अनि बुढी सुत्केरी छ भनेर सुत्केरी हुन आँटेको छ भने तपाईँलाई थाहा छ, गाउँको महिलाहरूलाई बोलाउनु
बोलाउनु भएन
राति अब हजुर, राति चाहिँ कुदेको
राति? अनि कहाँ काम गर्नु छ? पैसा सैसा छ छैन?
अलिअलि।
अनि यो त एकदम ऊ हुन्छ त, धेरै गाह्रो हुन्छ नि त यस्तो भयो भने त, पैसा भएन भने। अनि यो तपाईँहरू काम गर्नुहुने मान्छे।
उनीहरूलाई कराइ नै व्यथा लागेछ, आएछ जङ्गलभित्र पो।
देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँ नजिक चाहिँ एक महिला होइन, अस्त व्यस्त यो जङ्गल नै भनौँ न होइन, यो बाँसघारी छेउमा चाहिँ सुत्केरी हुनुभएको छ, जहाँ कि अब पहिलाकै प्रथाले हो कि होइन, अब एक घरमा बस्नुहुँदो रहेछ, त्यहाँ चाहिँ सुत्केरी गराउन नदिएपछि यो सुत्केरी हुनलाई उहाँ आतुर हुँदै आउँदा आउँदा यहाँसम्म आइपुग्नु भएको छ। यहाँ नजिक चाहिँ उहाँको सुत्केरी भइसकेपछि बच्चा जन्मिसकेको छ, छोरा हुनुभएको रहेछ। र उहाँको चाहिँ अब त्यो के भन्छ होइन, अब साथी भन्छ होइन, साथी चाहिँ खसिसकेको छैन भन्ने कुराहरू छ। र हामीले अटो बोलाइसकेका छौँ हस्पिटल लानलाई, उहाँलाई हस्पिटल लाने हो। र उहाँहरू चाहिँ एकदम गरिब परिवारको मान्छे, भोजपुरदेखि उदयपुर गढी गाउँपालिका 6 नम्बरमा चाहिँ जग्रेटार भन्ने ठाउँमा चाहिँ यो काम गर्नुहुँदो रहेछ। उहाँहरूको घर चाहिँ भोजपुर हो, भोजपुरदेखि चाहिँ यहाँ उदयपुर भन्ने ठाउँमा चाहिँ काम गर्नुहुँदो रहेछ। र यहाँ नजिक चाहिँ यो बच्चा जन्मिसकेको छ, जन्मिन चाहिँ, तर उहाँलाई एकदम गाह्रो भइरहेको छ। हामी हस्पिटल लाने तयारी गरिरहेको छौँ र बच्चा र आमाकै ज्यानलाई चाहिँ खतराबाट रोक्नको लागि उहाँलाई लाने तयारी गरिरहेको छौँ। र यो भिडियो हेरेर यो महिला सुत्केरी बहिनीलाई चाहिँ सहयोग पनि गरिदिनु होला, किनकि उहाँहरूको तपाईँहरूको सानो सहयोगले गर्दाखेरि उहाँको ज्यानसँगै शिशुको ज्यान बच्नेछ। र अहिले पनि यो जमानामा पनि आएर यस्तो चाहिँ नहोस्, किनभने कुनै महिलाले कुनै बारीको कुनामा आएर चाहिँ सुत्केरी हुन नपरोस्, किनभने नेपाल सरकारको विभिन्न ठाउँ छ, उहाँहरूले बुझेर हो या नबुझेर हो, यो सुत्केरी हुनुभन्दा अगाडि एउटा अलिकति पैसा थियो भने अटोमा लगेर हस्पिटलमा लग्नु भएको भए अहिले महिलाहरूलाई चाहिँ पहिलो प्राथमिकता हस्पिटलले सुत्केरी गराउनेदेखि लगायत शिशुलाई कपडा लगायत उहाँहरूलाई चाहिँ खुवाउने भालेदेखि पैसादेखि लिएर घिउ पनि दिने चलनहरू छ, त्यो चलनहरू पनि छ। तर उहाँहरूले बुझ्नुभयो कि भएन, अहिले आएर यत्रो मकैबारी र यो बाँसघारीको फेदमा सुत्केरी हुनु परेछ। यतैबाट घारी छ, यो घारीबाट सर्पो आउन सक्छ, धामनदेखि गोमन सर्पोहरूले चाहिँ, किनभने सुत्केरीलाई खेदो गर्ने चलन पनि छ, त्यो भएको छ। हामीलाई यहाँकै महिला दिदीबहिनी आमा समूहहरूबाट हामीलाई फोन आइसकेपछि हामी तुरुन्तै उहाँको रेस्क्युको लागि आएको छौँ र उहाँलाई रेस्क्यु गरेर हामी लग्दैछौँ। र अहिले उहाँको जटिल भनेको उहाँहरू चाहिँ किनभने आज कमाउने ल्याउने लुटी ल्याउने भुटी खाने भन्छ, त्यस्तै त्यस्तै रहेछ। उहाँको चाहिँ आमा यही ठाउँ चाहिँ दोस्रो विवाह गरेर आइसकेपछि आमा पछ्याउँदै छोरा आउनुभएको रहेछ र यतै काम गर्नुहुँदो रहेछ। र आमा पनि को घर छैन, छोराको पनि घर छैन, अरू अरूकै घरमा बसेर मजदुरी गर्ने मान्छे। अब प्रकृतिको नियमै हो होइन, अब बच्चा त चार चारवटा भइसकेको रहेछ र पनि बच्चा अब अहिले अर्को चौथो बच्चा जन्माउनु भएको छ, तर एकदमै अप्ठ्यारो ठाउँमा यसरी गर्नुभएको छ। हामी निरन्तर तपाईँहरूलाई अपडेट राखि नै रहनेछौँ। अटो आएपछि हामी आइसक्यो। अटो कसले भन्नुभएको थियो? अटो को दाइ, कसको अटो बोलाउनु भएको थियो? कसको अटो?
ए फोन गर्नु न, अलिक चाँडो भन्नु न, किनभने अब धेरै बेर भयो होइन, उहाँ घाम पनि लागिरहेको छ होइन, यस्तो छ, अलिक धेरै बेर महिलालाई गाह्रो हुन्छ होइन। त्यो भएको हिसाबले एकछिन आन्टी तपाईँको छाता यसो ओढाइदिउँ न है। यहाँबाट यसरी यो छाता ओढाइदिनु त घाम पर्यो बच्चालाई पनि आमालाई पनि। र यस्तो छ, हामी एकदमै चाँडो रेस्क्युमा उ गरिरहेको छौँ। यो सुत्केरी चाहिँ कति बेला भएको, कति टाइम भयो?
सुत्केरी 6 बजे
बिहान 6 बजे।
6 बजे म 6 बजे आउँदा सुत्केरी,
अनि एकदम छिटो भन्नु भने 6 7 8 8 10 भइसक्यो
6 बजे आउँदाखेरि सुत्केरी भइसकेको थियो।
थियो।
भइसकेको थियो।
अनि 6 7 8 तपाईँको झन्डै 2.5 घन्टा भइसक्यो सुत्केरी भएको।
अनि मैले आएर घर 6 बजेको हाराहारी
अनि हामी हेरेर
अनि यसरी त यो त सानो मिस्टेक भयो भने नि आमा छोराकै ज्यान जान्छ, बुझ्नुभयो?
अनि जान्छु। मैले त्यही भनेर अटोमा बोलाइदिन्छु भने
एकदमै गाह्रो हुन्छ। त्यतिखेर तत्काल तपाईँको पैसा नभए पनि हार गुहार गरेर होइन आफ्नो उसमा लानुपर्छ, हस्पिटल लानुपर्छ।
मैले हामीले अघिदेखि भनेको
कुरो बुझ्नुभयो नि? नत्र भने त अब आमा र बच्चाकै ज्यान एकदम हो, त्यस्तो गर्नु हुँदैन नि।
पैसा तिर्दिउँला म अटो बोलाउँला भन्यो भने मान्नु भएन। अनि
पहिलाको जस्तो जमाना छैन, अहिलेको जमाना भनेको अब होइन एकदम गाह्रो हुन्छ।
जाने भाडा म तिर्दिन्छु बोलाउनु भने
उहाँले त नर्मल नै तपाईँको अब सुत्केरी गराउनु भयो
अब यस्तो भन्नु
हो, तपाईँले नमाने हो?
जन्मिगयो अब छोरा बच्चा जन्मिगयो किन लान खर्च छैन भन्ने जस्तो लागेको
त्यही भनेर मैले अटो भाडा त
किन लान नमान्नु भएको?
त्यही भनेको
पैसा खर्च हुन्छ, खर्च पैसा छैन भनेर।
त्यही हो।
अनि महिला दिदी बहिनी उहाँ भाउजूहरूले अनि गर्ने तिर्दिन्छु भन्नुभएको रहेछ त।
गर्ने भनेको थियो, हामी भाडा हामी तिर्दिउँला, अस्पताल पैसा गऱ्यो
त्यही त गरिहाल्छ।
बोल्नु न, किन अस्पताल गएपछि धेरै पैसा लाग्छ भनेर हो?
होइन,
कति रङ्गटे आयो है।
त्यत्रो
अटो आएको पनि फिर्ता गरेको क्या, अटो आएको अरे।
ए उहाँलाई यस्तो भएछ कि अब सोझो हुनुहुँदो रहेछ, अब पैसा उहाँ कति लाग्छ, यहाँबाट त अटो तिर्दिन्छ, उहाँ गएपछि पैसा म तिर्न सक्दिनँ भन्ने भएछ क्या
ल्याउनु भन्ने होला होइन।
हो, त्यही भए हो।
कमीले
आयो है सबै। त्यही हो क्या, पैसा छैन नि
ए अनि यत्रो लक्का जमान भइसकेको हुनुहुन्छ तपाईँ, अनि रक्सी धेरै खानुहुन्छ क्यार हो?
रक्सी त 24 घन्टा पैसा देख्नु हुँदैन, काम थोरै गरिदिने।
अनि यसरी रक्सी टन्न खाएर त अनि बच्चा आमा अनि पाउने अटो आयो, लु अटोमा लगौँ।
साथी नझरे त कसरी लाने त?
अनि त्यही साथी नै उ गर्न चाहिँ लगेको हो। अनि
साथी त्यही भयो क्या,
काटेर लाने होला।
हजुर
नाल चाहिँ काट्नु पर्छ, नाल त चुड्किन्छ नि त।
होइन, त्यो नाल काटेर गाँठो पार्नुपर्छ,
नाल काटेर लान मिल्छ
गाँठा पार्नुपर्छ, गाँठो
त्यो बाँध्ने घोटो काटेर
कि ऊ के अरे स्वयंसेवीकै मगाउनु पर्छ कि क्या हो?
हो क्या?
फेरि त स्वयंसेविका त रमा छिन् नि।
हो त्यसो स्वयंसेवा मान्छे खोज्नुपर्ने हो क्या?
रमा
होइन, अहिले यहाँ उहाँले नि काट्नुहुन्छ र जहिले पनि उहाँले काट्नु आँट्नु भएको थियो, त्यही पनि उहाँ तपाईँहरू आउनुहोस् न भनेर हामीले रोक्या हो।
अरूलाई बोलाउँदा ढिलो हुन्छ नि त, त्यो बाँधेर लाँदा हुन्छ क्या, यो लट्ठी बाँधिन्छ भित्रको नालमा, अनि उहाँ गएपछि झिक्छ नि, यो बाँधेर लाँदा मिल्छ।
जहिले उहाँले नि काट्नुहुन्छ नाल।
होइन, स्वयंसेविकाले हेर्दाखेरि चाहिँ ठिक हुन्थ्यो क्या।
होइन, रमा त्यहाँ लच्छु भट्टराईको श्रीमती स्वयंसेविका हुन्।
होइन, अटो आइसकेको छ त।
उही लाँदै हुन्छ क्या, के गरी लाने
अनि
हाम्रो त्यो नरेटारकै ऊ हुनुहुन्थ्यो नि त्यो सिस्टरहरू, त्यो उनीहरू नम्बर छ रिमा भन्दा पनि त्यो हाम्रो त्यो खन्यु गाछीमा एकजना हुनुहुन्थ्यो, अनि अर्को यो हाम्रो मगर हुनुहुन्थ्यो।
रिमा छैन, रिमा
के अरे सगुन, के अरे सगुन कि के भन्छ, सगुनको नम्बर छैन होला ममा।
हजुर
यो सबै थोक त रमासँग छ नि, रमासँग छ क्या।
उनीहरूलाई हजुर
तलोटार भट्ट त्यो लच्छु भट्टराईको श्रीमती, उहाँ चाहिँ स्वयंसेविका हुनुहुन्छ।
हजुर उहाँलाई एकचोटि फोन गरेर बोलाउन त, के भन्नु,
नम्बर यहाँ हेर्नु त ढिलो हुने हो कि
फोन गर्नु त कसरी गर्नु त,
मसँग छ लक्ष्मणको नम्बर छ होइन।
होइन, त्यो नानीलाई बोकेर लान मिल्छ भने त्यतिकै लाँदा पनि
यत्तिकै नभए नानीलाई बोकेर लान,
कसरी
बोकेर लानु पर्यो नि, हिँडाउने होइन नि। त्यही त यस्तो गर्ने नि त, उहाँलाई सर्लक्क यस्तो यसमा झोलुङ्गो पार्ने के,
हो, तन्नमा बनाउनुपर्छ।
झोलुङ्गो पारेर के,
झोलुङ्गो पारेर लैजाउँ नानी, हुँदैन, केही पनि हुँदैन, नताले न यहाँ ढिलो भइसक्यो।
हुँदैन हौ, घान्द्रामुला घुन्द्रामुला
अनि
ढिलो भइसक्यो क्या उहाँलाई
झोलुङ्गै पारेर लाने हो।
झोलुङ्गे पार्नु, उही झिक्नुहुन्छ,
लु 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 झोलुङ्गो पारौँ त, झोलुङ्गो।
सरलग सिटमा यसरी सुताएर होइन, सरलग सिटमा सुताएर अनिखेर नानी यसरी चेप्दाखेरि यसरी राख्दाखेरि हुन्छ क्या।
उहाँ आधी घन्टा पुगिहाल्छ त, भइगयो त नि, आधी घन्टा पुग्छ त। अनि
होइन, त्यो काट्दै चाहिँ ठिक हुन्छ है, त्यो त्यसै लानुभन्दा।
काटेर लानु क्या सजिलो हुन्छ, नजाँदा राम्रो डक्टरले फेरि उहाँ के भन्नुहुन्छ,
भइसक्यो, नकाटिकन लान पायो अर्को राम्रो क्या, राम्रो एकछिनमा पुगिहाल्छ अटोमा। अटोमा पनि छिराउनै पर्यो,
नानी बोक्नु पर्यो, आमा
नानी यसरी बोक्नु पर्यो, अनि तेर्स्याउनु पर्यो।
नानी बोक्नु पर्यो।
के गर्नुहुन्छ लु है, त्यहाँ बोलाइजाउ न लक्ष्मणलाई, मोबाइल हालेको छ।
बोलाउँदै गर्दा त हुन्छ
पनि त सर्लक्क लगाएर सुताउनु।
त्यही त
होइन, अटोमा पनि सर्लक्क यस्तो गरेर राख्दा त भइहाल्छ के।
हुन्छ।
उहाँलाई यस्तो यो यसरी झोलुङ्गो पारौँ, बच्चा यसै गरी राख्नुहुन्छ, खुट्टा यसै गरी राख्नुहुन्छ, अनि सर्लक्कैसँगले उहाँ लगेर अटोमा सर्लक्कै राख्ने हो के।
नभएर बोट बोट पठाएको अरे क्या।
हजुर
अब यहाँ पहिला सरकारी थियो, अहिले छैन।
यो अटोवाला धेरै बेर पर्खिनु पर्छ भने त
अब
होइन, अब यहाँ नाल काटिहाल्यो गइहाल्यो, अब भइहाल्यो भन्नु न।
समय छैन भने एकछिन पर्खिँदै गर्नु, म जानु लाग्छु
अहिले
ए अँ त्यही भन्नु न, एकछिन पर्खिनु, अँ नाल काटिसक्यो भने
भर्खरै आएको।
नभएर यिनीहरू बिचरा
भइसक्यो। बाबुपट्टिको भयो होइन, बाबु तपाईँ बोकिहाल्नु त, बाबुलाई तपाईँले ट्याक्कै यस्तो पारेर बोक्नु त आमाले, अनि उता तपाईँ बान्नु। अर्को कपडा कुन यो यहाँ यसमा लाउनु ल, उठाउनु त।
त्यसमाथि लाउनु।
यसले चिलाउँदैन, यो ठिक छ, त्यो चिलाउँछ के, त्यो सँगै उठाउनु भएको आमा।
हो, त्यही।
ल यसमा पोको पार्नु हो, ल ल
अब दुध पियाउने बेला
ल, अँ
आमाले लाउँछ अनि आमाले लाएर त्यो लुगा पकाएर फालिदिनु।
हो यहाँ अर्को छ, त्यो यहाँ अर्को छ।
बाँधिदिनु बाँधिदिनु, त्यो बाँधिदिनु त छिटो।
अब धागो
नानी यो बोलाएर
यो यहीँ भयो भने केही हुँदैन के।
यहाँ बस्नुहुन्छ नि त, ससुरा बाउ हुनुहुन्छ नि त।
ए
ससुरामा फेरि माथि घरमा बाख्रा बस्छ त्यसै छ फेरि हेर्नु न।
भइसक्यो भयो।
कोही भए बोकेर हिँड्यो है, दुईजना थियो, दुईजना यतै बस्नु नदिने भनेको भए त हामी अस्ति त गर्थ्यौँ नि त।
नानीको मुख सुक्या छ, त्यो बाँधेको उहाँले बाँध्नलाई गर्नु।
हेर्नु न त नि, यही बोट दोकानतिर त्यहाँ साथीहरूकोमा
गर्ने नि होला।
त्यसरी त फुस्किन्छ नि, फेरि सट्ट नारीभित्र पस्यो भने त गाह्रो हुन्छ।
मान्नुभयो
धेर लामो रहेछ नि उयोले ट्याक्क बाँधिदिनु न यसले त्यो नाभिलाई चाहिँ
एउटै। अहो
हो त्यसरी।
कसले?
जङ्गल जङ्गल यसरी
ए होइन, हामी व्यवस्था गरेर आउँछौँ भन्नु न, यो अर्को उ गरेर लिएर आउँछौँ क्या, किन त्यो
कामदो रहेछ क्या गरेर
ऊ पनि आतिर छ।
हो भयो भयो, धेर नकस्नु।
हेर्नु न, अब सुत्केरी घरमा गराउँछु भने घरमा दिएन, नदिएपछि
यो चाहिँ धेरै विषय
ल ल छोडिदिनु,
बिस्तारै उभिनु त।
घोट्छ त्यसले पनि अलि उ गरेर
नानी
अब उठाइदिनु पक्रेर बिस्तारै।
पर्नु पर्नु यो लगाइदिनु न, होइन कि नलाउने?
उभिएर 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 चाहिँ
पेटिकोट लगाइदे,
उभिनै सक्दैन होला,
पेटिकोट लगाइदे, लुङ्गी लगाइदे, उ त्यो बुलच लगाइदे त।
उभिन सक्नुहुन्छ? ल
होइन, अब त्यो एउटा कुरो अर्को एउटा कपडा त्यहाँ लाउन अप्ठ्यारो भने एउटा कपडाले उभिनु त बिस्तारै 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 उठा बेटी। अब लट्ठी, त्यो लट्ठी यता साटिदिनु न
सकिँदैन?
हो त नि त्यो।
बिस्तारै आफ्नो।
लु जुरुक। के गर्नु त, के गर्नु?
उ त्यो पेटिकोट ल्याउनु त, त्यो
कपडाले बेरिदिनु न, एउटा साडीले बेरिदिनु न।
एउटा सारी पहिला होइन, यो पेटिकोट लाउन त पहिला
यो पेटीकोट लगाइदिनु त माथिबाट। त्यो मैले खोल्नु पर्ने।
एउटा खुट्टा उचाल्नु।
माथिबाट
ए ए ए अँ हो हो,
त्यो म्यासी छ र यो म्यासी नै हो, त्यो सर
यो हो, यो लगाइदिनु अब हो
हो, त्यो साया अब माथि नि त्यो पेटीकोट नलाइदिनु
होइन माथिको त त्यति पर्दैन के, गर्मी छ के, माथिको पर्दैन। त्यो त्यसको उ लाउनु त।
त्यस्तो हो नि त, त्यो कपडामा फोहोर छ नि त, त्यो निकालिदिन पायो।
ए यो ए हुन्छ हुन्छ, के फरक पर्दैन।
अब यहाँ हरेक कुरा अप्ठ्यारो थियो
अब एउटा
त्यसो हो त साडी बेरिदिनु।
हो त्यहाँ बेरिदिनु सर्लक्कसँगले। त्यो साडी फेरि अहिले
ए अहिले हरेकले दिन्छन् हौ, हरेक हुन्छ।
उहाँ उहीँ दिन्छु के,
साडी पनि ल्याइदिएको छ हामीले।
यो माइतीले चारवटा ज्ञान पठाउने, माइतीले चारवटा पठाइदिनु। साडी चोलो साया सबै पठाइदिनु। पर्दैन त्यो चोलो लाउनु।
पर्दैन चोलो चोलो छोडिदिनु।
भइगयो नि, भइगयो, चोलो लाउनु पऱ्यो नि।
भयो भयो, त्यतिको भए हुन्छ। अब चप्पल छ कि छैन? चप्पल
बिस्तारै हिँड्न सक्नुहुन्छ? सक्नुहुन्न होइन?
दाइ तपाईँ बोकेर लानु न।
कहाँ बोक्दा त्यसले दिँदैन नि फेरि, होइन?
हिँड्छ
ऊ गर्ने ऊ त तन्ना, त्यो तन्ना ल्याउनु त, तन्ना
चप्पल यहाँ राख्नु नानी, मम्मीलाई देऊ त चप्पल।
चप्पल सप्पल पर्दैन क्या, तन्ना ल्याउनु न अघिको। त्यो फिजाउनु त्यहाँ, फिजाउनु त, फिजाउनु नि तन्ना।
तपाईँ यो कपडाहरू सबै पोको पारेर लानु। झन् सुत्न हिँड्न सक्नु भने बिस्तारै बिस्तारै हिँड्नु हुन्छ भाइ। यो बिस्तारै हिँड्नु हल्लिन्छ नि त।
झोलक झलक बोक्नु पर्छ।
हलिँदैन।
ल बस्नु यहाँ।
बस्न
लट्ठी।
यस्तो गर्ने, अर्को एकजना छोरा मान्छे भयो भने चारपट्टि एक एकपट्टि बस्छौँ, चारजनाले हुन्छ क्या।
फेरि बस्न गाह्रो हुन्छ क्या।
चारजनाले हामी बोक्छौँ के।
लु लु यहाँ सुत्नु त,
यहाँ चप्पल नलाउनु नि, चप्पल नलाउनु, यहाँ बस्नु,
झुक्नु त। एकजना छोरा मान्छे आउनु त।
खुट्टा तेर्स्याएर बस्नु, अझै भित्र जानु।
लु भन्नु भन्नु, त्यो चप्पल पनि हालिदिनु।
ल बिस्तारै छोड्नु, बिस्तारै बस्नु, म अठ्याउँछु।
त्यहाँ
अप्ठ्यारो भयो।
उता सुता जस्तो गरौँ न,
धेरै धेरै बेर लाग्छ क्या।
धेरै बेला सुता जस्तो गरौँ त, सुता जस्तो।
खुट्टा तेर्स्याउनु ल।
चप्पल पनि हालिदिनु,
ल यता यता पक्रिनु, उताको उठाउनु न, यो चुच्चो उठाउनु, यो उठाउ, यो झ्याप्प आउनु,
चप्पल पनि हालिदेऊ त।
दर्रो बोक्नु नि, दर्रो।
चप्पल सप्पल पर्दैन।
पर्दैन चप्पल।
ल ल ल
ल छोरा छोरा छोरा,
भाग भाग, ल ल ल दिपिका अगाडि हिँड है। हामीले चाहिँ सुत्केरीलाई चाहिँ रेस्क्यु गरिरहेको छौँ। उहाँ चाहिँ सुत्केरी हुनुहुन्छ है। फेरि हामी सुत्केरी एउटा ओछ्याउने कपडा ल्याउनु न, त्यो पनि यहाँ त्यस्तो ऊ भएको छैन, आएको छैन, पुगिहाल्छ क्या।
नानी कता पछाडि।
ल्याउँछ, तल ठोकिन्छ, अलिक हाइट उठाउनुपर्छ है। लगाउँ लगाउँ लगाउँ, हिँड्नु हिँड्नु यताबाट। ए ल यहाँभित्र पसौँ त। त्यो दाइ सिट राख्नु न, दुख्छ यो ऊ लुगा मजाले लगाइदिएछ क्या, सिट राख्नु न।
यहाँ पनि छ ओछ्याउनु।
अँ
ए बाबु, श्याम बाबु, यहाँ भुकुल
त्यहीँ राखेर पक्रिन्छ नि त मान्छेले।
यहाँ भुकुल त ओछ्याउने छ।
ए हुन्छ, हो त्यो ओछ्याइदिनु, तपाईँको लाग्दैन क्या ऊ। ल अलिकति त्यताबाट उठाइदिउँ, तानौ त यो उसमा। ल भयो भयो भयो, यता त्यताबाट तानिदिनु त थोरै थोरै, त्यताबाट थोरै थोरै तानिदिनु न, तानिदिनु त, तानिदिनु तानिदिनु।
एकजना आउनु न,
यो समय यो पनि समात्नु त।
पख्नु
अरे हो नि।
लु बिस्तारै
पक्रिने मान्छे चाहियो नि पक्रिनु।
पख्नु, यहाँ बस्नुहुन्छ।
अलि अलि
अलि अझै उता। ल तपाईँ यहाँ बसिहाल्नु त, यहाँ बसिहाल्नु न, बसिहाल्नु। अहिले हुन्छ क्या, चप्ली सप्ली छोडिदिनु बस्नु न।
अनि उहाँ यहाँ गएर अनि त्यहाँको सामानहरू कसले सम्हाल्छ फेरि?
अहिले एकछिनमा आउँछ नि।
ए जानु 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 जानु,
ए
लु जानु, लु जानु।
तपाईँ
त्यो अगाडि बस्नु, उहाँलाई अगाडि राख्नु।
उता बस्नु, उता। ए हुँदैन बच्चासँग यहाँ आउनु, यहाँ।
तपाईँ झर्नु त, तपाईँ मान्छे समाउनु पऱ्यो नि त।
खुट्टा हुँदैन होला फेरि।
तपाईँ यता आउनु। यो खुट्टा खुम्च्याउन मिल्छ अलिकति?
नानी समाउनु त्यसो भए तपाईँ भाइ,
के अरे त्यो थाङ्नाहरू यति धेरै छ क्या बाबु, त्यो कुट्दै गरेर लिएर
यता छ होला नि त ठाउँ, यता
अनि उहाँ अगाडि बस्नुहुन्छ।
आउनु भनेर भन्नु न उहाँ काम लाग्छ।
तपाईँ चाहिँ उता जानु न, उता।
तपाईँ झर्नु
होइन, उहाँ पनि दिएला होइन, त्यो त भइहाल्छ कि।
लु, तपाईँ यहाँ बस्नु दिदी, यहाँ बस्नु।
ल त्यहाँ बस्नु, तपाईँ यहाँ आउनु दा, तपाईँ यहाँ आउनु त। अहिले
सामानहरू कता कता हो?
तपाईँ पक्रिन सक्नुहुन्छ नि यहाँ। ल हिँड्नु, त्यो ऊ थाङ्ना नै सम्हालेर आउँछ हिँड्दै।
भाइ आउने बाँकी छ नि त, त्यो बुढो चप्पल लाउन गयो फेरि।
होइन हिँडेर गाह्रो हुन्छ।
पैसा खाने भाडा तिर्दिन्छु, चप्पल लाउँछ पनि भन्नु।
लैजानु भने गयो हामीले। अब पर्खिनु पर्खिनु एकछिन पर्खिनु त, भाइलाई आउनु दिनु।
किन लानु पर्यो त्यो भाइलाई अहिले?
कहाँ गएको?
चप्पल लाएर मरेको क्या, चप्पल छोड्या छ क्या त्यहाँनिर।
त्यहाँ सुत्केरी भएको चप्पल छोडाएको लाउन गयो।
अघि नै
यो बुढोलाई त कुट्नुपर्ने खाले मान्छे रहेछ नि त।
अनि कुटी खाने त खाएपछि
यो अहिले सक्दा त त्यो नानीलाई है दुध खुवाइदिएको भए पनि हुन्थ्यो होला है।
यो नानीलाई
त एकैछिन अब त्यहाँ पुगिहाल्छ।
खोजिरहेको बिहान।
भयो भयो भयो, अब मै पुऱ्याएपछि निकै
धेरै बेर भयो, घाँटी पनि सुक्यो होला भाइ, धेरै भयो, घाँटी त
अनि बुढो पनि सँगै थिएन रहेछ बिहान, सँगै थिएन बुढो
सुक्यो त्यो नानीको।
मिल्छ भने खुवाइदिनु, मिलेन।
चाहिँ
अहिले छोडिदिनु, अप्ठ्यारो हुन्छ, बस्नु बस्नु एकछिन, अब पुगिहाल्छ।
त्यहाँ। त्यसो भएपछि गाउँमा यसो भन्न आउनु पर्छ नि त बिहानै।
भनेर अहिले हामीले देखेनौँ त।
हजुर,
तपाईँले गाह्रो नमान्ने, हामीले भन्नु अहिले उहाँले भनेपछि आइपुग्यो त।
म त भाडा
लु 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 जानु, ढिलो नगर्नु, ढिलो।
यता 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 यता
ए उहाँलाई
यहाँ उभिने है तपाईँ चाहिँ, धेरै उ नगर्नु, उता उ गरेर यहाँ उभिनु, यहाँ पक्रिनु यसो, उता उता उसमा धेरै न उ गर्नु।
यसो समाउने बसेर।
ल हो त्यसरी पक्रिने शिरमा चाहिँ। ल हिँड्नु, नरेटार, ल
जर्किन्छ अनि बचाउनु है बाबु।
नटार पनि हुन्छ। ए ठिकै छ, नटार पुऱ्याउनु। ए नटारमा साथी रिमा हुनुहुन्छ नि त।
नरेटार त बर्थिङ सेन्टरै हो नि त।
ए खै त केटीलाई
पोको पार भन्नु।
जाउँ।
बन्द गरौँ।